हिजाब व्यवस्थित कक्षा मात्र एडुपल नेपाल धनगढीमा 091 523 368।
Eduful Nepal.
नमस्कार, म हुँ सीताराम कटेल धुर्मुस। अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो डेली मेल 94.6 मेगाहर्ज।
यस डेलीमेल समाचारका साथमा देव विकास बैंक।
नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र सुदूर डेली मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको समाचारमा भानुभक्त आचार्यको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख खबरहरू। आज देशभर 3500 बढीमा कोरोना संक्रमण पुष्टि, 18 जनाको मृत्यु, मृतकको संख्या 663 पुग्यो। धनगढीमा संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै आज 26 जना संक्रमित थपिए। सेती प्रादेशिक अस्पतालमा रहेका 7 जना संक्रमितको अवस्था जटिल। सुदूरपश्चिम प्रदेशका सरकारी कार्यालयमा कोरोना संक्रमण फैलँदै कार्यालय बन्द हुन थालेपछि सेवाग्राही मर्कामा। र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा हवाई सेवा सुरु, नियमित सञ्चालन गर्न स्थानीयको माग।
आयो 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 के जिस्ट आयो, ब्रिज कोर्स र लोकसेवा अफर आयो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ।
लोकसेवातर्फ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, अमिन, अनमी, अहेब, महिला विकास, ब्रज।
शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह।
ब्रिज कोर्सतर्फ overseer, pharmacy, lab, CMA, ANM, HA, staff nurse, forestry, management, science.
हाम्रा विशेषताहरू:
ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने,
साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने,
अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा,
आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको।
सम्पर्क Kirtiganga Institute of Science and Technology, KGIST,
Lokendra Mohan Sadan, SPA जाने चोक,
091 524 247, 98 017 052 96 र 98 62 48 07 06।
सर्वसुलभ मूल्यमा पढ्न आऊ सब,
अध्ययन गरी यसमा फाइदा लिउँ सब।
अब समाचार विस्तारमा। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा आज 36 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बितेको 24 घण्टामा 548 जनाको कोरोना परीक्षण गरिएकोमा 36 जनामा संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। संक्रमित हुनेहरूमा कैलालीका 29 जना, कञ्चनपुरका 5 जना, दार्चुला र डडेलधुराका एक एक जना गरी 36 जना रहेको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। धनगढी उपमहानगरपालिकाभित्र 26 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये वडा नम्बर 1 र 5 का 5-5 जना रहेका छन् भने वडा नम्बर 8 का 4 जना, वडा नम्बर 3 का 3 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै वडा नम्बर 4, 12, 13 र 15 का 2-2 जना, त्यसैगरी वडा नम्बर 6 का 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी कैलालीको लम्कीचुवा र गौरीगंगामा एक एक जना र कैलालीको स्थानीय तह नकुलाइएका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उता कञ्चनपुरको कृष्णपुरमा 2 जना, महाकाली, पुनर्वास र भीमदत्त नगरपालिकामा पनि एक एक जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दार्चुलाको नौगाड र डडेलधुराको अजमेर गाउँपालिकामा पनि एक एक जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा आज 3556 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर प्रयोगशालामा कुल 15,577 नमुना परीक्षण गर्दा उनीहरूको संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये 2129 जना काठमाडौँका रहेका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा मुलुकभर 18 जनाको कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 663 पुगेको छ।
फेरि पनि कोरोनासँग सम्बन्धित प्रसङ्ग। सेती प्रादेशिक अस्पतालको अस्थायी कोरोना अस्पतालमा उपचाररत 3 जनालाई भेन्टिलेसनमा राखेर उपचार थालिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 का 50 वर्षीय पुरुष, कञ्चनपुरको भीमदत्त नगरपालिका 8 का 38 वर्षीय पुरुष र महाकाली नगरपालिका 2 का 74 वर्षीय पुरुषको भेन्टिलेटरमा राखेर उपचार गरिएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। अन्य 4 जनालाई आइसियुमा राखेर उपचार थालिएको छ। दार्चुलाको महाकाली नगरपालिकाका 52 वर्षीय पुरुष, कञ्चनपुरको भीमदत्त नगरपालिका 4 का 43 वर्षीय पुरुष, भीमदत्त नगरपालिका 18 का 46 वर्षीय पुरुष र धनगढी उपमहानगरपालिका 12 का 50 वर्षीय पुरुषको आइसियुमा राखेर उपचार भइरहेको हो। पछिल्लो पटक कोरोना अस्पतालमा ठूलो संख्यामा भेन्टिलेटर र आइसियुमा उपचार गरिएको यो नै पहिलो पटक हो। सूचना अधिकारी श्रेष्ठले कोरोना अस्पतालमा 30 जना उपचाररत रहेको र 7 जना भेन्टिलेटर आइसियुमा रहेको र अन्यको अवस्था सामान्य रहेको जानकारी दिनुभएको छ। उता जिल्ला अस्पताल डोटीको प्रयोगशालामा गरिएको परीक्षणमा थप 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 62 नमुना परीक्षण गर्दा डोटीको सायल र केआईसिंह गाउँपालिकाका एक एक जना र शिखर नगरपालिकाका 12 जना गरी 14 जनामा कोरोना संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। संक्रमित मध्ये 13 पुरुष र 1 महिला रहेका छन्। यता डडेलधुरा अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 25 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 36 नमुना परीक्षण गर्दा डडेलधुराको अजयमेरु परशुराम नगरपालिकाका 17, नवदुर्गा गाउँपालिका 2 र बैतडीको पाटन नगरपालिकाका 6 गरी 25 जनामा संक्रमण पुष्टि भएको डडेलधुरा अस्पतालका प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालले जानकारी दिनुभएको छ। पछिल्लो केही दिन यता कर्मचारीमा कोरोना भाइरस संक्रमण देखिन थालेपछि कैलाली र कञ्चनपुरका कतिपय कार्यालयका काम प्रभावित बनेका छन्। कर्मचारीमा कोरोना भाइरस देखिन थालेपछि कैलालीको मालपोत कार्यालय, श्रम कार्यालय, टिकापुर नगरपालिकाको कार्यालय, कृषि विकास बैङ्कको कार्यालय समेत प्रभावित बनेको थियो। उता कञ्चनपुरको बेलौरी नगरपालिका, पुनर्वास नगरपालिका, आन्तरिक राजस्व कार्यालयको पनि काम प्रभावित बनेको छ। कोरोना भाइरस पुष्टि भएपछि उच्च अदालतको सेवा समेत प्रभावित बनेको छ। थप विवरणसहित पुष्कर पौडेलको रिपोर्ट।
पछिल्लो दिनमा कर्मचारीमा कोरोना भाइरस संक्रमण देखिन थालेपछि कैलाली र कञ्चनपुर जिल्लाका कतिपय कार्यालयका आकस्मिक सेवा बाहेक सबै सेवा बन्द भएका छन्। कैलालीको भूमि सुधार तथा मालपोत कार्यालय, टिकापुर नगरपालिका र श्रम रोजगार कार्यालय धनगढीको आकस्मिक सेवा बाहेक सबै सेवा बन्द भएको छ। यस्तै कञ्चनपुरमा पनि आन्तरिक राजस्व कार्यालय, बेलौरी नगरपालिका र पुनर्वास नगरपालिकाको पनि आकस्मिक सेवा बाहेक सबै सेवा बन्द गरिएको हो। काम नहुने शाखाहरू सबै बन्द गरिएको पुनर्वास नगरपालिकाले जनाएको छ। स्वास्थ्य शाखा, लेखा शाखा लगायत अन्य शाखाहरू खुल्ला गरिएको पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवनराज थापाले बताउनुभयो।
त्यस्तो इमर्जेन्सी बाहेक अरू बन्द, अरू त बन्द जस्तै छ। त्यस्तै सेवाग्राहीहरूलाई सबैले अब इमर्जेन्सी भयो भने मात्र आउनु होला, नभए नआइदिनु होला भनेर त्यसरी गरेको, बन्द गरेको छैन, पूर्ण बन्द छैन। आउने मान्छे कामबाट आएकै छैन, अब त्यसै आइसकेपछि त्यसै पठाएको छैन। जसको अहिले जुन शाखाको त्यति काम छैन होइन, अब तपाईँहरू आइराख्नु पर्दैन भनेर भनेको छौँ। हाम्रो पनि जो इमर्जेन्सी स्वास्थ्य शाखा भयो होइन, लेखा शाखा भयो, उहाँहरू लगायतका र म आफै जन्माउँछु, म आफै भनौँ न, आफै नियमित गइराखेकै छु।
कञ्चनपुरको पुनर्वास नगरपालिका मात्र होइन, बेलौरी नगरपालिका र आन्तरिक राजस्व कार्यालयमा पनि आकस्मिक सेवा बाहेक सबै सेवा बन्द गरिएको छ। बेलौरी नगरपालिका 29 गतेसम्मका लागि आकस्मिक सेवा बाहेक अन्य सेवाहरू बन्द गरिएको नगरपालिकाले जनाएको हो। नगरपालिकामा कार्यरत सबै कर्मचारीको PCR check गर्न पठाएकाले रिपोर्ट आएपछि मात्रै नगरपालिका खुल्ने बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरीले बताउनुभयो।
नगरपालिकाबाट अति आवश्यक कुराहरू सबैभन्दा रिपोर्टको लागि पठाएको छु के अरे हामीले अब सबै कर्मचारीहरूको होइन। अब आज या भोलिसम्म रिपोर्टहरू आउँछ। अब रिपोर्ट कस्तो आउँछ हेरौँ न। अब रिपोर्ट आयो भने जसको आएन नेगेटिभ जसको आउँछ उहाँहरूले कार्यालय सञ्चालन गर्नुहुन्छ। जसको पोजिटिभ आयो भने त उहाँहरू उसमा जानुहुन्छ नि त आइसोलेसनमा।
भूमि सुधार तथा मालपोत कार्यालय कैलालीमा कार्यरत 3 जना कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि कार्तिक 3 गतेसम्मका लागि सेवा बन्द गरिएको छ। 3 गतेसम्मका लागि आन्तरिक प्रशासन काम बाहेक अन्य सबै काम बन्द गरिएको हो। 4 गतेदेखि कार्यालय खुलेर सेवाग्राहीलाई सेवा दिने कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख मालपोत अधिकृत सुरेन्द्र केसी।
अफिसको आन्तरिक काम हुन्छ, बाह्य काम हुँदैन, सेवाग्राही काम हुँदैन। सेवामा पनि मैले सेवा दिइरहेको थिएँ। अब साथीहरू सङ्क्रमित भएपछि त अब अझै त्यो टेस्ट गराएपछि त अझै 10-15 जना भन्दा बढी सङ्क्रमित हुने अवस्थामा छ। 4 गतेपछि सुचारू हुन्छ।
सेवाग्राहीको भिड बढी हुने कार्यालयमा कोरोना उच्च जोखिम रहेको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। सेवाग्राहीको लापरवाहीले पनि कोरोना संक्रमण बढी फैलिन थालेको कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरीले बताउनुभयो।
धेरै किसिमका उपायहरू लाउन भन्यौँ। जस्तै हामीले आफ्नो अड्डामा चाहिँ पहिला पालिका वाइज गरायौँ। पालिका वाइज गराउँदाखेरि पनि भिडभाड घटेन, झन् बढ्यो। पालिकाको पनि वडा वाइज गरायौँ। 1 नम्बरदेखि वडादेखि 5 नम्बर वडासम्म एक दिन, 6 देखि 10 सम्म अर्को दिन भनेर त्यसरी उपमहानगरपालिका धनगढीको हामीले मिलायौँ। अहिले चाहिँ अलिकति घटेको छ। मान्छेको कामको चाप भएर घट्या हो कि साँच्चै त्यो मिलाएर घट्या हो, त्यो ठ्याक्कै यकिन भएन। त्यसरी घट्या छ। अनेक उपायहरू लाउन कोसिस गरिएको छ। हाकिमहरूले त्यसरी भन्दै आएको है। लाउनेले कतिपयले चाहिँ प्रयास पनि गरेका छन्। त्यही त चेतनाको अभावमा आयो भने पनि अलिकति दूरी राखेर पालो कुरेर अब त्यो टोकन प्रणाली पनि लागू गरेको छ। हाम्रो यहाँ पनि टोकन प्रणाली लागू गरेको छ। चेतना पनि अलिक कमै भयो पब्लिकलाई।
सरकारी कार्यालयमा जाने सेवाग्राहीले स्वास्थ्यका मापदण्डहरू नअपनाउँदा पनि कार्यालयका कर्मचारीमा समेत कोरोना संक्रमण देखिन थालेको छ। त्यसैले सेवाग्राहीले कार्यालयमा जाँदा स्वास्थ्यका मापदण्ड अपनाएर सेवा लिन आवश्यक छ। सरकारी कर्मचारीले पनि स्वास्थ्यका मापदण्ड अपनाएर सेवाग्राहीलाई सेवा दिन आवश्यक देखिन्छ। रेडियो टेलिमेलका
उडान गर्ने योजना बनाएको सिमिट एयरको ट्विन विमानले आज मंगलबार बझाङ पुगेको छ। यी लगायतका समाचार र अन्य प्रसङ्ग बाँकी नै छन्। अहिले भने ब्रेकको पालो।
क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी रे एड्स महासंघको अभियान।
एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी।
स्टेशनरी सामान, खेलकुद सामग्री, तमान डिजाइन के इलेक्ट्रोनिक सामान, विवाह कार्ड, देवारी, होलिक सामान और का का कठै का का कठै। हरे कहाँ जाइना होले हे?
केहकक चिन्ता एकर सोलुसन ई क्षेत्र के विश्वासिलो ओ भरपर्दो अमित पुस्तक एन्ड इलेक्ट्रोनिक्स पसल, होलसेल तथा फुटकर विक्रेता, पिपलवाली दुकान, गौरी फन्टवाले, सुडा चौराहा।
हजुर, हमरे देवी केवल एक छत्तिर सक्कु मेरक सुविधा।
स्टेसनरी सामान, खेलकुद के सामग्री, विवाह कार्ड, देवारी होलिक सक्कु मेरक सामान, भगवान के मूर्ति एवं गिफ्ट आइटम के विक्रेता।
और धेर हमरे देवी इलेक्ट्रोनिक क्षेत्र में लौवा धमाका। अब सक्कु डिजाइन के इलेक्ट्रोनिक सामान एक के दोकान में। सब मेरिक DJ brand fridge, stabiliser, motor, पंखा, टिभी, टर्च लाइट लगायत सामान अमित पुस्तक एन्ड इलेक्ट्रोनिक पसलमा।
अफिस तथा घरायसी प्रायोजन के लागि इलेक्ट्रोनिक सामान सस्ता मोलमा मिलट। अपने रोजाइक सामान अपने मूल्यमा।
Proprietor Amit Gupta.
Mobile number 9865984018 ओ 9824690519।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी खबर। सुदूरपश्चिमको पहाडी जिल्लामा नियमित उडान भर्ने योजना बनाएको सिमिट एयरको ट्विन विमान आज बझाङ पुगेको छ। कैलालीको धनगढी विमानस्थलबाट समिट एयरको विमान 16 जना यात्रु बोकेर बझाङ पुगेको हो। बझाङबाट करिब 16 जना यात्रु बोकेर उक्त विमान धनगढी फर्किएको छ। 2035 सालमा धुले धावन मार्गमा हवाई उडान सुरु गरेको बझाङ विमानस्थल 2066 सालदेखि पूर्ण रूपमा बन्द रहेको थियो। द्वन्द्वकालमा समेत नियमित उडान भइरहेको विमानस्थलमा शान्ति स्थापना भएसँगै यात्रुको संख्या घटेको कारण देखाउँदै नेपाल वायु सेवा निगमले उडान बन्द गरेको हो। पछिल्लो समय पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले धावन मार्ग कालोपत्रे गरेपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको नेतृत्वको टोलीले असोज 16 गते विमानस्थलको निरीक्षण र परीक्षण उडान गरेको थियो। परीक्षण उडान सफल भएपछि आज नियमित उडान सुरु भएको हो। बझाङको पहिलो उडान पूरा गरेर विमान बाजुरा जाने गएको सिमिट एयरका धनगढी प्रमुख सरोज उप्रेतीले जानकारी दिनुभएको छ। बझाङमा सातामा 2 दिन मंगलबार र शुक्रबार उडान गर्ने समिट एयरले जनाएको छ। त्यस्तै समिट एयरले बैतडी र डोटीमा सातामा एक दिन उडान गर्ने तालिका सार्वजनिक गरेको छ। उसले मंगलबारबाटै सबै जिल्लाको उडान तालिका तय गर्ने जनाएको छ। उसले बझाङको उडानले आफूलाई उत्साहित बनाएको समेत जनाएको छ। समिट एयरले धनगढी बाजुरा सातामा 2 दिन उडान गर्दै आएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले धनगढीलाई केन्द्र बनाएर सुदूरपश्चिमका पहाडी जिल्लामा हवाई सेवा सञ्चालन गर्ने एयर ट्राफिक कन्ट्रोलर खटाइसकेको छ। टर्मिनल भवन, टावर लगायतका अन्य उपकरण जडान नभएको अवस्थामा तत्कालका लागि भिसिएम प्रणाली मार्फत हवाई सेवा सञ्चालन गर्ने प्राविधिक जनशक्ति खटाइएको प्राधिकरणले जनाएको छ। आइतबारदेखि सुदूरपश्चिम प्रदेशमा विशेष सुरक्षा योजना लागू गरिएको छ। दशैं तिहार र छठ पर्वलाई लक्षित गर्दै प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको हो। अहिले कैलाली लगायत प्रदेशका 9वटै जिल्लाका प्रहरीलाई सम्भावित घटना र दुर्घटना न्यूनीकरणको लागि चनाखो हुन निर्देशन दिएको छ। यता भारतको गौरीफन्डा नाकामा पनि सुरक्षा सतर्कता बढाइएको छ। सीमा नाकाबाट हुने आपराधिक लागु पदार्थ ओसार पसार नियन्त्रण गर्न तालिम प्राप्त कुकुरसहित प्रहरी खटिएका छन्। दशैं तिहार र छठ पर्वलाई लक्षित गर्दै प्रदेशमा 5000 बढी प्रहरीलाई खटाइएको छ। कैलाली, कञ्चनपुर, डोटी र डडेलधुरामा थप प्रहरी पठाइएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले अहिले जिल्लाभरि नै नियमित चेकिङ, मोबाइल गस्ती, राजमार्ग स्कटिङ, पैदल गस्ती, सादा पोसाकमा प्रहरी परिचालन, यात्रु सहायता कक्ष लगायतमा प्रहरी खटिएको जनाएको छ। बझाङको बित्थरचिर गाउँपालिका 6 भाँडीकामा खेत निर्माण गर्ने क्रममा स्थानीयवासीबीच विवाद हुँदा दुईजना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा बित्थरचिर 6 का चन्द्रसिंह स्याडा र लालु स्याडा रहेका छन्। उनीहरू दुवैजनालाई हिजो अपराह्न स्थानीयवासी रामनाथले खेत निर्माण गर्ने क्रममा आफ्नो जमिनमा माटो फालेको भनी हँसिया प्रहार गर्दा घाइते भएको प्रहरीले जनाएको छ। हँसियाले लालुको टाउको र हात तथा चन्द्रसिंहको गर्दन र पिठ्यौमा गम्भीर चोट लागेको छ। घाइते दुवैजनालाई उपचार गराउन नसकेपछि स्थानीय देउलेक प्राथमिक स्वास्थ्य केन्द्रले धनगढी रेफर गरेको छ। अभियुक्त नाथलाई प्रहरीले भाग्ने क्रममा बझाङको धरानबाट नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय चैनपुरले जनाएको छ। कञ्चनपुर प्रहरीले कोरोना भाइरस महामारीकै बीच यहाँको जिल्ला अदालतबाट दोषी ठहर भई फरार रहेका 48 जना फरार अभियुक्तलाई पक्राउ गरेको छ। समाजको शान्ति सुरक्षा कायम गर्ने क्रममा ग्रामीण स्तरसम्म खटिएको प्रहरीले गत साउन यता 48 जना फरार अभियुक्तलाई पक्राउ गरी जिल्ला अदालत कञ्चनपुर मार्फत कारागार चलान गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले जबरजस्ती करणे उद्योग, चोरी, सवारी ज्यान तस्करी, लागु औषध कारोबार, आत्महत्या दुरुत्साहन र बहुविवाह लगायतका मुद्दामा फरार अभियुक्त पक्राउ गर्ने क्रममा जारी रहेको जानकारी दिनुभएको छ। पक्राउ परेकामा 4 महिला अभियुक्त समेत रहेको प्रहरीले जनाएको छ। उनीहरूले अभियुक्त पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय र मातहतको युनिट सक्रिय रहेको जानकारी दिएको छ। नेपाल भारत सीमा नाकामा संयुक्त नागरिक सहायता कक्ष स्थापना भएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका 11 ढोके बजारमा संयुक्त नागरिक सहायता कक्ष स्थापना गरिएको हो। दशैं तिहारका बेला समस्यामा परेका दुवै देशका नागरिकको सहायताका लागि सीमा क्षेत्रमा सहायता कक्ष स्थापना गरिएको जनाइएको छ। आज पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवनराज थापाले संयुक्त नागरिक सहायता कक्षको उद्घाटन गर्दै चाडबाडका बेला सीमा क्षेत्रमा हुने घटना रोक्नका लागि आपद विपदमा परेका दुवै देशका नागरिकको उद्धारमा जुट्न संयुक्त प्रयास आवश्यक रहेको बताउनु भएको थियो। हेल्प डेस्क स्थापनासँगै डोकेबजार क्षेत्रमा 50 लाख लागतमा होल्डिङ सेन्टर स्थापना गरिने मेयर थापाले बताउनु भएको छ। हेल्प डेस्कमा नेपाल तर्फबाट सशस्त्र प्रहरी बल र भारतका तर्फबाट एसएसबीको संयुक्त ड्युटी रहनेछ। दशैं तिहार र छठसम्म संयुक्त नागरिक सहायता कक्ष सञ्चालन गरिने उहाँले बताउनु भएको छ। समाचारमा फेरि पनि ब्रेकको पालो।
अबे हमरे कोभिड-19 के महामारी के अवस्था में बटी। ई अवस्था में हमरे ई हमारा ऑफिस के सहकर्मी हो, ई से बोले।
मास्क नै लगाए परी कोरोना नै फैले। यी हमार नाटपाट होइटै एनसे बोले बेर बटवाई बेर मास्क नै लगाए परी कोरोना नै फैले। यी अवस्था और ई मेर के गल्ती ना करबी। हर समय में मास्क के प्रयोग करबी, कम से कम 2 मीटर के भौतिक दूरी कायम करबी और नियमित रूप में साबुन पानी से हाथ धोइबी। अपन और अपन नजिक रहल सक्कु जहनने सुरक्षित राखी। यूनिलीवर के आर्थिक सहयोग में भाया नेपाल और अक्सफाम इन नेपाल द्वारा जनहित में जारी संदेश।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी खबर। सुदूरपश्चिमाञ्चल अटोमोबाइल्स डिलर्स एसोसिएसन साडाको तदर्थ समिति गठन गरिएको छ। नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसन नाडाको छाता संगठनको रूपमा साडा गठन गरिएको हो। नाडाका संगठन विस्तार समितिका सभापति एवं पूर्व उपाध्यक्ष प्रकाश कपुरीको अध्यक्षता र धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओडको प्रमुख आतिथ्यमा साडा सुदूरपश्चिम समिति गठन गरिएको हो। नवगठित समितिको अध्यक्षमा उद्योग वाणिज्य संघ कैलालीका वरिष्ठ उपाध्यक्ष पुष्करनाथ ओझा, उपाध्यक्ष द्वय शाहनवाज आलम, परशुराम चपाई, गौरव अग्रवाल, महासचिव श्याम जोशी, सचिव प्रदीप जोशी, कोषाध्यक्षमा अभियान खड्का चयन हुनुभएको छ। सदस्यमा मस्कुर अहमद, श्याम ओझा, प्रेम साउद, हाजिब हमाल, महेन्द्र सिंह, समुद्र भण्डारी र भुवन भट्ट चयन हुनुभएको छ। त्यसैगरी सल्लाहकार सदस्यमा नवीन जोशी, राजेश भण्डारी, राकेश बागजन चयन, राकेश कर्मचारी चयन हुनुभएको बताइएको छ। शुक्लाफाटा नगरपालिका 8 धारापानीमा दिउँसै बाघले बाख्रा खान थालेपछि स्थानीय चिन्तित बनेका छन्। बाख्रा चराउनका लागि वन क्षेत्रमा लैजाँदा र गोठमै राखेका बाख्रा पनि बाघले खान थालेपछि स्थानीय चिन्तित बनेका हुन्। 3 दिनको अवधिमै स्थानीय बासिन्दाले पालेका 10 भन्दा बढी बाख्रा बाघले खाइसकेको छ। वन संरक्षणमा जोड दिइरहे पनि बाघ आउन थालेको स्थानीयले बताएका छन्। 2 दिनको अवधिमै बाघले स्थानीयवासीका थुप्रै बाख्रा खाएको बताइएको छ। गाउँ नजिकै डाँडाबाटै बाघ गर्जने आवाज सुनिन थालेको स्थानीयले बताएका छन्। बाघको आवाज आउन थालेपछि गाउँमा सबैजना घरबाट निस्केर बाख्रा जोगाउनका लागि होहल्ला बाख्रा लगायतका घरपालुवा जनावर राति चोरी भएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय कैलालीका निमित्त प्रमुख प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिनुभएको छ। घरको रेखदेख गर्ने छिमेकीले 20 गते तालचा फोडेको थाहा पाएपछि प्रहरीलाई खबर गरेका थिए। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा मूल्य वृद्धि नभएको दावी गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सको 70औं दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टले दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि नभएको दावी गर्नुभएको हो। उहाँले लामो समय लकडाउन भएपछि खुलेको बजारमा कुनै पनि खाद्यान्न लगायत दैनिक रूपमा उपभोग आउने प्रयोगमा आउने वस्तुमा महँगी नभएको दावी गर्नुभएको छ। तर विश्व बजारमा केही वस्तु मूल्य वृद्धि भएकाले नेपालमा पनि एक दुईवटा वस्तु मूल्य वृद्धि हुनु स्वाभाविक रहेको उहाँले बताउनु भएको छ। अहिलेको परिस्थितिमा व्यापार घाटालाई कसरी घटाउन सकिन्छ भन्नेमा मन्त्रालयले ध्यान केन्द्रित भएको उहाँले बताउनु भएको हो। निर्यात कसरी बढाउने, उत्पादनलाई कसरी बढाउने र लगानीलाई कसरी भित्र्याउने भन्ने विषयमै देश महत्त्वपूर्ण केन्द्रित रहेको उहाँले बताउनु भएको छ। आफूले मन्त्रालय सम्हालेदेखि व्यापार मैत्री वातावरण बन्दै गएको दावी समेत मन्त्री भट्टले गर्नुभएको छ। कर र राजस्वका विभिन्न विषयमा सुधार गरी उद्योग र व्यवसाय सञ्चालन गर्ने वातावरण निर्माण गरेको उहाँले दावी गर्नुभएको छ। र नेपाली बजारमा आज सुनको भाउ 500ले घटेको छ। आइतबार 800 रुपैयाँले बढेर 95,600मा कारोबार भएको सुन सोमबार स्थिर रहे पनि मंगलबार भने 500ले घटेको हो। आज 95,100मा कारोबार भइरहेको छ। गत साताको पहिलो दिन आइतबार प्रति तोला 200 रुपैयाँले बढेको सुन सोमबार 400ले घटेको थियो। मंगलबार सुन एकै दिन 800ले बढेको थियो। बुधबार 800ले नै घटेको सुन बिहिबार भने प्रति तोला 93,900मा कारोबार भएको थियो। शुक्रबार 900ले बढ्दै 94,800मा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएअनुसार तेजाबी सुनको मूल्य आजको मूल्य 94,600 कायम गरिएको छ। यता चाँदीको भाउ पनि आज 20 रुपैयाँ घटेको छ। आज चाँदी 1225 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अन्त्यमा प्रसारणका प्रमुख खबरहरू पुनः एकपटक। आज देशभर 3500 बढीमा कोरोना संक्रमण पुष्टि, 18 जनाको मृत्यु, मृतकको संख्या 663 पुग्यो। धनगढीमा कोरोना संक्रमितको संख्या बढ्दै आज 26 जना संक्रमित थपिए। सेती प्रादेशिक अस्पतालमा रहेका 7 जना संक्रमितको अवस्था जटिल। सुदूरपश्चिम प्रदेशका सरकारी कार्यालयमा कोरोना संक्रमण फैलँदै कार्यालय बन्द हुन थालेपछि सेवाग्राही मर्कामा। र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा हवाई सेवा सुरु, नियमित सेवा सञ्चालन गर्न स्थानीयको माग। हवस् त, साँझ 6 बजेको समाचार अहिलेलाई सकियो। हाम्रो समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै मोबाइल एप्स र सुदूर डेली मार्फत हामीलाई सुन्दै, हेर्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ।